माननीय गोपी अछामीजी, माननीय रेवतीरमण भण्डारीजी, कानुन मन्त्री कोशी प्रदेश, र आजको यो कार्यक्रम आयोजना गर्ने बागमती प्रदेशका कानुन मामिला हेर्ने मन्त्रालय र एफएलसी का तर्फबाट यो कार्यक्रम आयोजना भएको छ र यस कार्यक्रममा माननीय सांसदज्यूहरू, माननीय प्रदेश सभाका सदस्यजीहरू र ल फिल्डका प्रोफेसर, प्रबुद्ध नागरिकहरू, विद्यार्थीहरू, गाउँपालिका नगरपालिका महासङ्घका प्रमुखज्यूहरू र अत्यन्त विशिष्ट महानुभावजीहरू, आज समयको अत्यन्त अभाव हो। नेपाली काङ्ग्रेसको संसदीय दलको मिटिङ 1 बजे छ र कार्य समितिको मिटिङ 12:30 मा सुरु हुन्छ र सम्माननीय नेपाली काङ्ग्रेसका सभापतिजी शेरबहादुर देउवाजी 12:30 बजे आइपुग्नुहुन्छ। मलाई पटक पटक फोन आइरहेको छ। म जानुपर्ने बाध्यताका कारण यहाँहरूसँग क्षमा पनि माग्न चाहन्छु। अन्य वक्ताज्यूहरू, विशिष्ट अतिथिज्यूहरूको कुरा नसुनी म जानुपर्ने बाध्यता छ। धेरै कुराहरू आजको यस कार्यक्रममा उठेको छ। नेपालमा नेपालको संविधान अनुसार 3 तहको सरकार छ। यो 3 तहको सरकारको अधिकारको सम्बन्धमा संविधानले व्यवस्था गरेको छ र तिनै तहको अधिकार क्षेत्र संविधानमै व्यवस्था भएको अनुसार तोकिएको छ र सङ्घीय सरकारले गर्ने काम, प्रदेश सरकारले गर्ने काम र स्थानीय तहले, स्थानीय सरकारले गर्ने कामहरूको बारेमा धेरै कम विवाद छ र केही साझा अधिकारको कुरा पनि छ। ती साझा अधिकारको सम्बन्धमा तिनै तहले आफ्नो आवश्यकता अनुसार कानुन बनाउने कुरा, ऐन बनाउने कुरा तोकिएको छ र ती कानुनहरू सङ्घीय कानुनहरूसँग एकअर्काको अधिकारसँग बाझिनु हुँदैन भन्ने कुरा पनि संविधानले व्यवस्था गरेको छ। जहाँसम्म सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध सम्बन्धी कुरा छ, ती सम्बन्धमा कानुन बनाउने कुरा छ। ती कानुनहरू कानुन मन्त्रालयले पनि बनाउने कार्य गरिरहेको छ र कानुन मन्त्रालयले संविधान जारी भएपछि 214 वटा ऐन बनाइसकेको छ र आवश्यकता अनुसार थप कानुनहरू बनाउने व्यवस्थामा हामी लागेका छौँ। राष्ट्रिय सभाले राष्ट्रिय सभाबाट उत्पत्ति भएको विधायन व्यवस्था गर्न बनेको विधेयक राष्ट्रिय सभाबाट उत्पत्ति भई र सर्वसम्मतिले पास भएर पार्लियामेन्टमा आयो। पार्लियामेन्टमा पनि सर्वसम्मतिले छलफल र त्यो विधान कानुन न्याय र मानवाधिकार समितिबाट सर्वसम्मतिले पास भई तत्पश्चात दुवै सदनले सर्वसम्मतिमै पास गरेर सम्माननीय राष्ट्रपतिज्यूबाट लालमोहर लगाइसकेको छ र कानुन बनाउने कुरा अब नेपालमा सङ्घले व्यवस्थित ढङ्गले बनाउनुपर्छ र कानुन बनाउँदा सरोकारवालासँग छलफल गरेर प्रदेश सम्बन्धी कानुन बनाउनु पर्यो, अन्तर सम्बन्ध सम्बन्धी कानुन बनाउनु पर्यो, स्थानीय तह सम्बन्धी कानुन केही बनाउनु पर्यो भने सरोकारवाला ती प्रदेश र स्थानीय तह र जनता जो जो सरकारवाला छन् उनीहरूसँग छलफल गरेर विज्ञको सल्लाह गरेर र त्यो अनलाइनमा सीमित अवधिसम्म राखिसकेपछि मात्रै त्यो कानुन बन्छ भन्ने व्यवस्था भइसकेको छ र कानुनले नै व्यवस्था गरेको छ। यो अघि मापनको कुरा धेरै उठ्यो, कानुन मापनको कुरा, त्यसको मूल्याङ्कनको कुरा, त्यस सम्बन्धमा पनि कानुन मन्त्रालयले कानुन बनाइसकेको छ र राष्ट्रिय सभाले मापन गर्ने कुरा, प्रतिनिधि सभाले मापन गर्ने कुरा, सभामुखजीले मापन गर्ने कुरा र सरकारले सरकारका सम्बन्धित मन्त्रालयहरू मापन गर्ने कुरा 5 वर्षमा, प्रत्येक 5 वर्षमा एक एक वर्षभित्र ती कानुनहरूको मूल्याङ्कन, कार्यान्वयन सम्बन्धी व्यवस्था के कति भएको छ र त्यसमा थप सुधारहरू गर्नुपर्ने आवश्यकता छ भने त्यस अनुसार अगाडि बढ्ने कुरा कानुनले व्यवस्था गरेको छ, कानुनले तोकेको छ। अब हामी तीन तहको सरकार हाम्रो देशमा छ, नेपालमा छ र तिनै तहको सरकारले आफ्नो आफ्नो दायित्व अनुसार अगाडि बढ्दैछन्। जहाँसम्म सङ्घले, प्रदेशले र स्थानीय तहले जनताले चाहेको अनुकूल शासन पद्धति चलेको छ कि छैन, कानुन लागू भएको छ कि छैन, आवश्यकता अनुसार कानुन संशोधन भएको छ कि छैन, यो चाहना राख्नु आम जनताको सरोकारको विषय हो र कानुन जनताको लागि बनाउने गर्दछौँ हामी। त्यो कानुनले सरकार पनि अनुशासनमा हुन्छ, प्रत्येक व्यक्तिले आफ्नो मौलिक हकको पालना गर्दा गर्दै पनि कानुनी अनुशासनमा बस्नुपर्ने दायित्व हामी सबैको हुन्छ। कानुनले देशभित्र स्थिरता र अनुशासन कायम गर्ने गर्दछ। हामी कानुनको प्रयोग गर्दा अराजक भयौँ कि, अराजकता बढ्यो कि, जुन संसदीय प्रणालीमा हामी छौँ त्यही संसदीय प्रणालीमाथि आक्रमण गर्ने, लोकतान्त्रिक व्यवस्थालाई कमजोर गर्ने भूमिका हामी कसैले पनि निर्वाह गर्नु हुँदैन। आज देशको आवश्यकता देशमा व्याप्त भ्रष्टाचारलाई कसरी न्यून गर्न सकिन्छ, जिरो टलरेन्समा ल्याउन सकिन्छ, हाम्रो दायित्व हो। हामी तिनै तहको सरकारमा भएका व्यक्तिहरूको दायित्व हो। यदि भ्रष्टाचार मुक्त देश बनाउन सकेनौँ, कानुनी राज्यको संविधानवादको अवधारणालाई हामी इमान्दारीपूर्वक पालन गर्न सकेनौँ भने कुनै पनि व्यवस्था लामो समयसम्म जान सक्दैन। र संविधानमा भएका व्यवस्थाहरू र त्यो व्यवस्था अनुसारको कानुनहरू प्रगतिशील हुन्छन्। ती कानुनहरू समय सापेक्ष ढङ्गले त्यसको मूल्याङ्कन गरेर, त्यसको मापन गरेर, त्यसको कार्यान्वयनको अध्ययन गरेर कति लागू भयो भएन, कति काम हामीले गर्न बाँकी छ, कति काम गऱ्यौँ हामी र कहाँ कहाँ आवश्यकता छ अब थप कानुनहरूको संशोधनको, निर्माणको, कानुन बनाउने कुराको, त्यसको मूल्याङ्कन गरेर हामी अगाडि बढ्नुपर्छ। हामी सबैले उच्च नैतिकताको पालन गर्नुपर्छ र यो प्रत्येक तहको सरकारहरूको दायित्व हो, तहमा काम गर्ने जनप्रतिनिधिहरूको पनि दायित्व हो। आज सङ्घको क्याबिनेटमा जानुहोस् तपाईँ, एक कप चिया हुन्छ। क्याबिनेट सुरु हुनुभन्दा पहिले एउटा कटोरीमा बल्समा मकै भुटेको आउँछ, तर स्थानीय निकायमा खाजामा पचासौँ लाख रुपियाँ जाने, तिनै तहको पदाधिकारीको लागि डिजलको पेट्रोलको एउटा निश्चित मापदण्ड छ। स्थानीय निकायमा पचासौँ लाख एउटा स्थानीय निकायमा डिजल पेट्रोलमा खर्च हुन्छ। यसले आर्थिक अराजकता ल्याउँछ कि ल्याउँदैन? प्रदेश सरकारहरूमा उपभोक्ता बनाएर मन्त्रालयमै गएर यो योजनामा यति पैसा हालेको छ अनि अब के कारणले आकर्षित भएर चिठीहरू दिइन्छ, निश्चित रकम लिएको खबरहरू मिडियामा आइरहन्छ। हामी मन्त्रीहरूको लागि निश्चित डिजल पेट्रोलको व्यवस्था छ, त्योभन्दा बढी लाग्यो भने आफूले तिर्नुपर्छ पैसा, त्योभन्दा बढी प्रयोग गर्यो भने। यस्ता आर्थिक अराजकताबाट स्थानीय निकायलाई, स्थानीय सरकारलाई कसरी व्यवस्था गर्ने भन्ने कुराको कानुन त स्थानीय निकायले बनाउनु पर्यो नि। ती तहको सरकारको उद्देश्य आम जनतालाई नागरिक अधिकार, मौलिक अधिकार र जनतालाई सेवा दिने दायित्व हो। हामीले सरकार त भन्दैमा, तीन तहको सरकार भन्दैमा हामी बिर्सिनु हुँदैन कि हामी जनप्रतिनिधि हौँ। जनप्रतिनिधिको उच्च नैतिक मूल्य पालन गर्नुपर्ने दायित्व हुन्छ। म यस्तो कुराहरू अरू मञ्चमा पनि भन्ने गरेको छु। हामीले आर्थिक अराजकता गर्यौँ, आर्थिक अनुशासन कायम गर्न सकेनौँ भने हामीप्रति वितृष्णा पनि जनताको हुन्छ। त्यस्तै कानुनी अराजकता भयो भने देशमा अनुशासन हुन सक्दैन। त्यसकारण आर्थिक अनुशासनका साथै कानुनी अनुशासनमा पनि हामी बस्नुपर्ने बाध्यता हुन्छ। र दुनियाँमा पनि एकजना मान्यजीले सर्वोच्चको कुरा उठाउनुभयो। अन्य लोकतान्त्रिक देशमा पनि सर्वोच्चले प्रतिपादन गरेका नजिरहरू कानुन सरह हुन्छ र स्वायत्त अधिकार छ न्यायपालिकालाई आफ्नो कुरा राख्ने। हामी जनप्रतिनिधिहरू त्यस्ता कुराहरू गलत भएका छन् भने पार्लियामेन्टबाट त्यो कानुनहरू संशोधन गर्न सक्छौँ। हाम्रो देश लोकतान्त्रिक व्यवस्था भएको संसदीय प्रणाली हो, जसमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको आआफ्नो क्षेत्र छ र आआफ्नो क्षेत्रभित्र एक अर्काले हस्तक्षेप गर्न पाउँदैन। व्यवस्थापिकाले कानुन बनाउँछ, कार्यपालिकाले कार्यान्वयन गर्छ र न्यायपालिकालाई अधिकार छ त्यो कानुन अनुसार काम भएको छ कि छैन भन्ने मापन गर्ने। यो शक्ति सन्तुलनको व्यवस्था हो। आज धेरै विषयहरूमा सर्वोच्चले उठाएको विषयहरू, कानुन संशोधन सम्बन्धी आयोग बनेको थियो एटर्नी जनरलको अध्यक्षतामा, सर्वोच्चको न्यायाधीश पनि हुनुहुन्थ्यो त्यसमा। त्यसले पनि कतिपय कानुनहरूको संशोधनको लागि सिफारिस गरेको छ र कानुन मन्त्रालयले आयोजना गरेको कार्यक्रमहरूमा न्यायमूर्तिहरू, सरकारी वकिलहरू, कानुन व्यवसाय क्षेत्रमा काम गर्ने कानुन अधिकृत र अधिवक्ताहरूले कहाँ कहाँ कस्तो कस्तो समस्या भयो कानुन कार्यान्वयन गर्न उठाएको विषयहरूमा कानुन मन्त्रालयले अध्ययन गरेर वरिष्ठ अधिवक्ताज्यूहरूसँग विभिन्न पार्टीका प्रमुख सचेतकज्यूहरूसँग छलफल गरेर केही कानुनहरू संशोधन गर्ने काम गरिरहेको छ र त्यो फौजदारी कार्यविधि संहिता, देवानी संहिता लगायतको कानुनहरू अहिले संशोधनको प्रक्रियामा छ। यही पार्लियामेन्टमा त्यो आउँछ। त्यस्तै दुर्गम क्षेत्रका र विशेष गरी मधेसका नागरिकहरू जहाँ चेतनाको कमी छ, त्यो विवाहको उमेर सम्बन्धी युवा युवती बीच हुने पारिवारिक सरसल्लाहमा हुने विवाहहरू 20 वर्षभन्दा कम उमेरमा भयो भने या युवा युवतीको इच्छा अनुसार भयो भने त्यसमा रेप मुद्दा लाग्ने, शरीर बन्धक अपहरण मुद्दा लाग्ने व्यवस्था कानुनमा छ र त्यसकारण धेरै युवा युवतीहरू परिवारका सदस्यहरू जेलभित्र बस्नुपर्ने बाध्यता भएको कारण अब विवाहको उमेर 20बाट घटाउँदा हामी पछाडितिर फर्क्यौँ भन्ने मेसेज जान्छ। त्यसकारण त्यसमा सजायको व्यवस्था घटाउने व्यवस्थाहरू गरिँदैछ र अन्य प्रजातान्त्रिक देशहरूमा प्रहरी प्रशासनले कुनै नागरिकलाई पहिले पक्रिने अनि त्यसपछि कोर्टमा सुनवाई हुने, अनुसन्धान हुने अवस्थाका कारण कतिपय ठाउँहरूमा कतिपय उद्योगी व्यापारीलाई, नागरिकहरूलाई, आम जनतालाई, निर्दोषलाई पनि प्रहरीले समात्ने, कारवाही गर्ने र पछि अनुसन्धान हुँदै जाँदा निर्दोष साबित हुने अवस्था भएको कारण पहिलोचोटि कानुन मन्त्रालयले बृहत रूपमा छलफल गरेर अग्रिम जमानतको व्यवस्था गर्न गइरहेछ नेपालको कानुनमा। यही पार्लियामेन्टमा त्यो आउँछ। र अन्तमा बोल्नुपर्ने त धेरै विषय छ, तर समयको अभाव छ। पार्टी सभापतिजी पुग्नुभन्दा पहिले म पुग्नुपर्छ, 5-7 मिनट ढिलो भइसकेको छ। अरू कुराहरू राख्ने मेरो इच्छा थियो। यो सङ्घ र प्रदेश र स्थानीय निकायको अधिकारको सूचीको सम्बन्धमा संविधानले स्पष्ट व्यवस्था गरेको छ र जहाँ जहाँ जे जे आवश्यकता छ आजको यो छलफल कार्यक्रमले त्यो आवश्यकतालाई स्पष्ट दृष्टिकोण राख्ने गरी प्रस्ताव पास गरोस् अनि त्यसलाई हामीले कहाँ कहाँ कानुनमा संशोधन गर्दा सङ्घबाट हुने संशोधनहरू कानुन मन्त्रालय गर्न तयार छ र कानुन मन्त्रालयको उद्देश्य यो निजामती ऐन को सम्बन्धमा पार्लियामेन्टमा छलफल भइरहेको छ। त्यो मलाई लाग्छ प्रहरी र प्रशासन सम्बन्धी, कर्मचारी सम्बन्धी ऐन चाँडै पास हुन्छ। केही कुरामा सहमति हुन बाँकी छ, अरू धेरै कुरा सहमति भइसकेको छ। स्थानीय निकायलाई अझ व्यवस्थित गर्ने दायित्व, अझ अनुशासनमा ल्याउने दायित्व र त्यसको सम्बन्धमा चेतनाको प्रसारण गर्ने दायित्व गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घको हो र प्रदेशहरूबीच कहीँ कुनै आपसमा विवाद छ भने त्यस सम्बन्धमा सङ्घले गर्ने काम, सङ्घले बनाउने कानुन र प्रदेशले आफ्नो आवश्यकता अनुसारको कानुन आफै बनाउन सक्छ, त्यो सभाले बनाउन सक्छ। र एक कुनै तहले कानुन बनाउँदा अर्को तहको अधिकारमा हस्तक्षेप हुने गरी कानुन बनाउनु हुँदैन र सङ्घले बनाउनु पर्ने कानुन, सङ्घले अन्तरसम्बन्धमा तिनै तहको अन्तरसम्बन्ध सम्बन्धी बनाउनु पर्ने कानुनहरू कतिपय कानुनको मूल्याङ्कन गर्नुपर्ने आवश्यकता छ। र हिजो नीति कार्यक्रममा जुन सम्माननीय राष्ट्रपतिजीले वाचन गर्नुभएको छ त्यसमा संविधान संशोधनको आवश्यकता अनुसार छलफल गरेर समावेशी समानुपातिक राज्य व्यवस्थालाई असर नगर्ने गरी संशोधनहरू ल्याइनेछ भन्ने कुरा आइ नै सकेको छ र त्यस अनुसार पोलिटिकल पार्टीको बीचमा सहमति भएर ती व्यवस्थाहरू अगाडि आएमा कानुन मन्त्रालय आफ्नो सामर्थ्य अनुसार, सरकारको निर्देशन अनुसार, सम्माननीय प्रधानमन्त्रीजीको निर्देशन अनुसार काम गर्न तयार छ। र यो व्यवस्था, यो लोकतान्त्रिक व्यवस्था सबभन्दा दुनियाँमा उत्तम व्यवस्था हो। यो व्यवस्थामा कहीँ केही कमजोरी छ भने त्यसलाई हामी सबैले मिलेर कानुनी र व्यक्तिगत नैतिक चरित्रको कुराहरू सुधार गर्दै अगाडि बढ्नुपर्छ। र समयको अभावको कारण म क्षमा माग्दै यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद। जय नेपाल।